दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीमा आज नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल प्रवेश गरे। मधेस राज्यका तीनजना डाक्टरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। भोलि विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिँदैछ। यो जनलहरका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नक्खु कारागारमा थुनिएका छन्। पार्टीमा यो जनलहर छ, पार्टीका सभापति जेलमा थुनिएका छन्। उनलाई भेट्न जानेहरू उत्साहित भएर आउँछन्, निराशा छैन कसैमा पनि। रवि लामिछानेले सबै भेट्न जानेहरूलाई उत्साहित बनाइरहेका छन्। निर्भीकताका साथ अगाडि बढ्नुहोस्, हाम्रो विजय सुनिश्चित छ, हामी जित्छौँ, हामी निर्विकल्प शक्ति हौँ। रवि लामिछानेले भेट्न जानेहरूलाई यसै गरी उत्साहित गराउँछन्। अलि वृद्ध महिला पुरुषहरू पनि भेट्न पुगिरहेका हुन्छन्। उनीहरू रुँदै फर्किन्छन्, नातिनु बाबु तिमीले न्याय पाउँछौ, किनभने तिमीले कसैप्रति अन्याय गरेका छैनौ, त्यसकारण तिमीले न्याय पाउनुपर्छ भन्दै आँखाबाट आँसु झार्दै रवि लामिछानेलाई उत्साहित बनाइरहेका हुन्छन्। यो जनताको अपार समर्थनले पनि हुन सक्छ रवि लामिछानेलाई उत्साहित बनाइरहेको छ। नक्खु कारागारमा आफ्ना आफन्तहरूलाई, नातेदारहरूलाई, साथीभाइहरूलाई भेट्न जानेहरूले पनि टाढैबाट रवि लामिछानेलाई नमस्कार अभिवादन गर्छन्, दुई शब्द साटासाट गर्छन् र भावुक बन्छन्। कतिपय रुँदै निस्किन्छन् फेरि, किनभने रवि लामिछानेमाथि राज्यले गम्भीर खालको अन्याय गरेको छ। यो बुझाइ आम रूपमा छ। दर्शकबिन, यदि आम रूपमा यो बुझाइ नभइदिएको भए राष्ट्रिय स्वतन्त्र पार्टी यति लोकप्रिय बनेर जान्थ्यो? हामीले सोच्नुपर्ने सबभन्दा महत्त्वपूर्ण विषय यही हो। यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनिसकेकी व्यक्तित्व सुशीला कार्की अहिले अन्तरिम सरकारको प्रधानमन्त्री बन्नु भएको छ। उहाँले जस्टिस के हो भन्ने कुरा बुझ्नु भएको छैन, कानुन के हो भन्ने कुरा बुझ्नु भएको छैन, सहकारी ऐन उहाँले पढ्नु भएको छैन। रवि लामिछाने लक्षित संसदीय छानबिन समितिको प्रतिवेदन मैले धेरै पटक चर्चा गरिसकेँ, प्रधानमन्त्री सुशीला कार्कीले पढ्न पाउनु भएको छैन। नपढेको भए पढ्नुहोस्, मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु। रवि लामिछानेले जिम्मेवारी सम्हालेको भनेको गोर्खा मिडिया प्रणालीमा हो। गोर्खा मिडिया प्रणालीमा जिम्मेवारी सम्हाल्दै गर्दा कुनै पनि सहकारीबाट रकम ल्याउने भूमिकामा रवि लामिछानेको संलग्नता छ कि छैन? छैन भन्ने कुरा स्पष्ट छ, किनभने संसदीय छानबिन समितिको प्रतिवेदनले भनेको छ रवि लामिछानेको भूमिका कतै पनि छैन। त्यसकारण त्यो प्रमाण बिनाको अत्याचार, प्रमाण बिनाको मुद्दा अत्याचार हो नि दर्शकवृन्द। यस्तो अत्याचार हुँदा कसैले पनि न्यायिक विवेक प्रयोग गर्न नसक्नुको कारण के हो? कति ठुलो प्रतिशोध हो रवि लामिछानेप्रति। मैले भनिरहेको छु, 40-42 लाख नागरिकहरूले रवि लामिछानेबाट सहकारी ठगी भएको छैन, उनीमाथि राजनीतिक प्रतिशोध भयो भनेर ऐक्यबद्धता प्रकट गरेका छन्, हस्ताक्षर गरेका छन्। यसबाट पनि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू लगायत हिजोको अवस्थाका र आज अन्तरिम सरकारको जिम्मेवारी सम्हाल्न आइपुगेकाहरू न्यायमूर्तिहरू सबैको आँखा त खुल्नुपर्ने हो। यो किन भइरहेको छ यस्तो? कारण के हो? कहाँ छ कानुनको छिद्र? कहाँ छ अपराध गरेको प्रमाण? मैले त्यो धेरै पटक सोधिरहेको छु। नेपाली काङ्ग्रेसका नेताहरूले मुख खोलिरहेका छन्। रवि लामिछानेलाई जेलमा राखेर चुनाव गराए पनि चुनाव रवि लामिछाने लक्षित नै हुन्छ। रवि लामिछानेलाई जेल बाहिर निकालेर चुनाव गराए पनि चुनाव राष्ट्रिय स्वतन्त्र पार्टीमय हुन्छ, रवि लामिछानेमय हुन्छ। यो किन यस्तो भइरहेको छ? यो राजनीतिक दलका नेताहरूले बुझ्ने कुरा हो। किन भन्ने प्रश्नको उत्तर सजिलो छ, किनभने राजनीतिक दलका नेताहरूले जनअपेक्षित शासन शैली देखाइदिएको भएपछि जनअपेक्षित भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने नेपाली जनताको जो चाहना हो त्यो चाहनालाई सम्बोधन गर्न सकिदिएको भए सम्भवतः यो परिस्थिति आउने थिएन। तर रवि लामिछानेले त थालनी गरेका थिए त भ्रष्टाचारीहरूलाई एक एक निकै ठुलो शक्ति हुँ भन्ने घमण्ड गर्ने, त्यो घमण्डमा चुर्लुम्म डुबेका धनाढ्य व्यक्तिहरू र यो देशका एक नम्बरको बिचौलिया शक्तिमा चर्चा कमाएका व्यक्तिहरू, म कसैको नाम लिएर यहाँ चर्चा गर्न चाहन्न दर्शकवृन्द, म कसको बारेमा चर्चा गरिरहेको छु त्यो तपाईँहरूले अनुमानै गर्न सक्नुहुन्छ। किनभने म धनी हुँ भनेर घमण्ड कसले गरिरहेछ यो देशमा?
त्यसलाई नाङ्गे झार कसले पार्यो? रवि लामिछानेले पारे। मै हुँ यो देशको सबैभन्दा ठुलो बिचौलिया कसले भनिरहेको छ? सरकारलाई पनि हल्लाउन सक्ने शक्ति मसँग छ भनेर मिडिया उद्यमीको आवरणमा रहेका को छन्? तपाईहरूले चिन्नु भएको छ, मैले भन्नै पर्दैन। त्यसकारण यस्ता यस्ता शक्तिहरूलाई पनि नङ्ग्याउने काममा रवि लामिछानेले आफूलाई अग्रसर बनाए। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु देउवालाई नै पक्राउ गर्ने तयारी गरेका थिए गृहमन्त्रीको हैसियतमा रहेको बेलामा। आरजु देउवा पक्राउ पर्ने सुइको पाएपछि अब प्रहरी निकाय, मैले धेरै पटक चर्चा गरेको छु कि नेपाली काङ्ग्रेसले नियुक्त गरेका प्रहरीहरू अहिले एसपी, एसएसपी, डीआईजी, एआईजीसम्म पनि पुगिसकेका छन्। लामो समय भयो नि त नेपाली काङ्ग्रेसले शासन गर्न थालेको। 2047 सालदेखि अनवरत रूपमा नेपाली काङ्ग्रेस सत्तामा गइरहेको छ। कहिले काहीँ टुटफुट भएको होला, 2-4 महिना 8-10 महिना अवरोध भएको होला नेपाली काङ्ग्रेसलाई, नत्र नेपाली काङ्ग्रेस जहिले पनि सत्तामा छ र नेपाली काङ्ग्रेसले धेरैजसो गृह मन्त्रालय नै सम्हालेको छ। गृह मन्त्रालय सम्हाल्नेमा शेरबहादुर देउवा हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ, विजय कुमार गच्छेदार हुनुहुन्छ, खुमबहादुर खड्का हुनुहुन्छ, पूर्णबहादुर खड्का हुनुहुन्छ, बालकृष्ण खाँड हुनुहुन्छ। यी सबै नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ। यी सबै नेताहरू गृहमन्त्रीको भूमिकामा आफूलाई क्रियाशील गराइसक्नुभयो उहाँहरूले। त उहाँहरू सबैले गृहमन्त्रीको जिम्मेवारी सम्हाल्दाखेरि प्रत्येकले नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा र राष्ट्रिय अनुसन्धान विभाग जो गुप्तचर विभाग भनेर भनिन्छ, निजामती कर्मचारीमा जताततै पार्टीका कार्यकर्ताहरू नियुक्ति गर्नुभएको छ र अदालतहरूमा पनि उहाँहरूले पार्टीको तर्फबाट पार्टीकै कार्यकर्ताहरू न्यायाधीशमा नियुक्त गर्न सफल हुनुभएको छ। त्यस कारणले अहिले अन्तरिम सरकारले सरकार सञ्चालन गरिरहेको भए पनि समग्र सत्ता नेपाली काङ्ग्रेस र नेकपा एमालेको कब्जामा छ। हलचल हुन पाउँदैन उनीहरूको आदेश बिना। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले सत्ताको बागडोर सम्हालिरहेका छन्। बिचरी प्रधानमन्त्री सुशीला कार्की निरीह हुन्। त उहाँले गर्न सक्ने काम केही छन्, ती काम हिम्मतका साथ गर्न सक्नु पर्यो। त्यो हिम्मत उहाँले देखाउन सकिराख्नु भएको छैन। किन सक्नु भएको छैन? जुन आन्दोलनको जगमा सुशीला कार्कीजीले प्रधानमन्त्रीको नियुक्ति पाउनुभयो, जेएनजी समूहबाट उहाँ चयन हुनुभयो, त्यही जगमा टेकेर प्रधानमन्त्री बन्नुभयो, तर त्यो समूहको माग के हो? एउटा भिडियो भाइरल भइरहेछ, जेएनजी आन्दोलनका प्रारम्भिक संयोजनकर्ता मिराज ढुङ्गाना, उनीसँग प्रधानमन्त्री सुशीला कार्कीसँगै बसेको एउटा भिडियो एआई सृजित हो कि सत्य हो त्यो बुझ्न सकिँदैन। तर मिराज ढुङ्गानाले हाम्रा माग तपाईँले सम्बोधन गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्, प्रधानमन्त्रीमा बस्न तपाईँलाई कुनै अधिकार छैन, यसरी बोलिराखेका छन्। तथापि प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपतिको कार्यादेश भन्दै अब 3 महिना 3.5 महिना लगभग भनौँ, 3.5 महिना जति छ प्रतिनिधि सभाको चुनावको रटानमा हुनुहुन्छ उहाँ। चुनाव कसरी भन्ने कुरातर्फ उहाँले ध्यान पुर्याउनु भएको छैन। हिजो सैनिक मुख्यालयमा पुग्नुभयो सुशीला कार्कीजी, आफ्नो मन्त्री परिषदको दल बल लगेर जानुभयो। सेना प्रमुख लगायत अन्य सेनाका पदाधिकारीहरूलाई राखेर उहाँले निर्देशन गर्नुभएको छ, एक थोपा पनि रगत बग्नु हुँदैन, उहाँले उर्दी जारी गर्नुभएको छ। तर संसद भवनमा कसले आगो लगायो, सिंहदरबारमा कसले आगो लगायो, सर्वोच्च अदालत लगायतका अदालतहरूमा कसले आगो लगायो, यो खोजी भइरहेको छ। भोलि फेरि त्यसै गरी आगो लगाउन गयो भने रगत बग्छ कि बग्दैन? यो मैले गम्भीर प्रश्न उठाइरहेको छु दर्शक। जे जति भए भदौ 23 र 24 गतेको दिन त्यो उथल पुथलकारी गतिविधिहरू भए, ठुलो सङ्ख्यामा क्षति भयो। त्यो क्षतिबाट पनि हामीले चेतेका छैनौँ, हामी सचेत बन्न सकिरहेका छैनौँ, हामी अहङ्कारमै चुर्लुम्म छौँ। हामी भन्नासाथ राजनीतिक दलका नेताहरू, राजनीतिक दलका नेताहरूले अहिले अन्तरिम सरकारलाई राष्ट्रपतिबाट प्राप्त कार्यादेश सम्पन्न गर्नको निम्ति अथवा प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्नको निम्ति सबै नयाँ पुराना सबैलाई प्रतिस्पर्धामा आउन पाउने वातावरण बनाउन सहयोगीको भूमिकामा प्रस्तुत गर्न सक्नुपर्छ। मैले भन्नै पर्छ दर्शकवृन्द फेरि पनि कि अन्तरिम सरकारले निष्पक्ष र भयरहित चुनाव कसरी गराउने भन्ने सवालमा गम्भीर बन्न जरुरी छ। यदि निष्पक्ष र भयरहित चुनाव गराउनतर्फ अन्तरिम सरकारको ध्यान पुग्दैन भने बिचरा निर्वाचन आयोगले के गर्ला? निर्वाचन आयोगले अघिल्लो चुनाव भन्नाले 2079 सालको चुनावको म सम्झना गर्छु। त्यो चुनावमा प्रतिनिधि सभाका उम्मेद्वारहरूले प्रति व्यक्ति 34 लाख रुपियाँ चुनावमा खर्च गर्न पाउने भन्ने वैधानिक अधिकार दिएको थियो। निर्वाचन आयोगले नियमै बनाएर अधिकार दिएपछि त्यसलाई वैधानिक अधिकार भन्नै पर्यो। 34 लाख रुपियाँ खर्च गरेर चुनाव प्रचार गर्न पाउँछ एउटा उम्मेद्वारले। अनि त्यो 34 लाख खर्च गरेपछि त्यो खर्च गरेको रकम त्यो उम्मेद्वारले उठाउने कि नउठाउने, विजयी भएपछि पराजित भएपछि पनि त उठाउन पर्यो उसलाई। उठाउनको निम्ति बिचौलियाको भूमिकामा प्रस्तुत गर्नु पर्यो, जिते पनि हारे पनि। बिचौलियाको भूमिकामा प्रस्तुत हुँदै गर्दाखेरि के कस्ता व्यक्तिहरूले शुभलाभ प्राप्त गर्छन् त्यस्ता बिचौलियाको भूमिकामा प्रस्तुत हुने राजनीतिक खोल ओढेका राजनीतिक कर्मी बिचौलियाहरूले, पराजित वा विजयी दुवै म भन्छु दर्शकवृन्द। अन्यथा 2046 सालमा चप्पल मात्र लगाउँदै राजधानीमा छिरेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, अहिलेका नेपाली कम्युनिस्ट पार्टीका धेरै नेताहरू छन् त्यसमा जोडिने, यी सबैको हैसियत अहिले कसरी चुलियो, के आधारबाट चुलियो? त्यही बिचौलियाको भूमिकाबाट हो। बिचौलिया भूमिकाबाट देशलाई लुट्ने, देशलाई कङ्गाल बनाउने, नेपाली जनतालाई लुट्ने, मैले भनिरहेको छु मिटर ब्याजीबाट लुटिएका छन् नेपाली जनता, लघु वित्तबाट लुटिएका छन् नेपाली जनता, सहकारी बचतबाट, सहकारी सञ्चालकहरूबाट लुटिएका छन् नेपाली जनता, बैंक तथा वित्तीय क्षेत्रका सञ्चालक लुटेराहरूबाट लुटिएका छन् नेपाली जनता, स्कुल कलेज अस्पताल सञ्चालकहरूबाट लुटिएका छन् नेपाली जनता, वैदेशिक रोजगार व्यवसायीहरूबाट लुटिएका छन् नेपाली जनता। नेपाली जनता नलुटिने ठाउँ कतै पनि छैन, यसरी बुझौँ। कुनै क्षेत्र छैन जुन क्षेत्रमा नेपाली नागरिकहरूलाई लुट्ने व्यवसाय फस्टाएको नहोस्। ती सबै जनता लुट्ने व्यवसायीहरू मालामाल छन्। राजनीतिक दलका नेताहरूसँग पनि यिनीहरूको पहुँच राम्रो छ। राजनीतिक दलका नेताहरूकै संरक्षणमा यी लुटेराहरूले जनतालाई लुट्ने छुट पाइरहेका। त्यसकारणै हो एउटा गीत पशुपति शर्माले लेखेका थिए, निकै चर्चित भएको थियो। त्यो गीत सार्वजनिक हुँदा बित्तिकै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो गीतमै प्रतिबन्ध लगाउने र पशुपति शर्मालाई पक्राउ गर्ने सम्मको काम गरेका थिए। लुट कान्छा लुट, अन्त कतै पाइँदैन, नेपालमै छ छुट। यो गीत यथार्थ भएको छ। अहिले नेपालको निम्ति, नेपालका लुटेराहरूको निम्ति हामीले देख्न सक्छौँ यो गीतले कति सत्य बोलेको छ भन्ने कुरा। दर्शक, म चर्चा गर्दै थिएँ दर्शकवृन्द, लुटेरा राजनीतिक दलका नेताहरूले चुनावमा प्रतिस्पर्धा लिने र पार्टीको सभापतिलाई जेलमा थुनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनावी प्रतिस्पर्धामा धकेल्ने, तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ जनआकर्षण बढ्दो छ। आत्तिएका छन् लुटेरा राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू। उनीहरू आत्तिएको दृश्य छर्लङ्ग छ, कसरी आत्तिएका छन् भन्ने कुरा। रवि लामिछाने जेलमै बसेर उनी मौनता साथ, जेलभित्र बस्नु भनेको मौनता हो। जेलभित्रबाट रवि लामिछानेले के गर्न पाउँछन् र? उही खुट्टामा तपाईँको नेल लगाएर दौड प्रतियोगितामा सहभागी भएको जस्तै हो। जेलमा बसेर चुनावी प्रतिस्पर्धामा जानु भन्ने कुरो सामान्य विषय होइन। तैपनि रवि लामिछानेको मनोबल घटेको छैन, यो सबैले बुझ्दा हुन्छ। दुई दिन अघि नेपाली काङ्ग्रेसका पूर्व सांसद सुनिल शर्माले रवि लामिछानेलाई भेट्दा, रवि लामिछानेको मनोबल देख्दा, रवि लामिछानेलाई कत्रो ढाडस दिएर निस्कनुभयो। उहाँ सचेत व्यक्ति होइन। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सचेत व्यक्तित्व होइन। सर्वोच्च अदालतबाट अवकाश पाएका पूर्व न्यायाधीश बलराम केसी सचेत व्यक्तित्व होइन। यो देशका पहिलो नम्बर वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी सचेत व्यक्तित्व होइन। चर्चित अभिनेत्री मनिषा कोइराला सचेत व्यक्तित्व होइनन्। यी सचेत व्यक्तित्व सहितका 42 लाख जनताले रवि लामिछानेमाथि अन्याय पर्यो, न्याय देऊ भनेर दस्तखत गरेका छन्। यसलाई कसले सुन्ने, किन सुनिँदैन? यो प्रश्न त स्वाभाविक रूपमा उठ्छ नि। खुट्टामा नेल लगाइदिएर प्रतिस्पर्धामा जा भनेर दौड प्रतियोगितामा धकेल दिने, यो अन्याय हो कि होइन? सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी सम्हालेकी म धेरै पटक भनिरहेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीले किन यो न्यायिक विवेक प्रयोग गर्न सकिराख्नु भएको छैन? के हो अपराध रवि लामिछानेको? जेलमा बसाल्नको निम्ति चाहिन्छ नि अपराध कर्म गरेको प्रमाण।
कुनै अपराध कर्म गरेको छ भने यो अपराध कर्म गरेको रहेछ भन्ने कुरा देखाउनु पर्यो अदालतहरूले। प्रहरीले देखाउन सकेन, सरकारी वकिलहरूले देखाउन सकेनन्, अदालतहरूमा कतै पनि पेश भएको छैन त्यस्तो प्रमाण। अनि जेल बस्नुपर्ने यो बाध्यता, यस्तै व्यवस्थालाई मानिदिनु पर्ने हो लोकतन्त्र, यस्तै व्यवस्थालाई मानिदिनु पर्ने हो गणतन्त्र। यो गणतन्त्र पनि होइन, लोकतन्त्र पनि होइन, यो अधिनायकवादी तन्त्र हो। यो अहिले सुशीला कार्कीजीले के अधिनायकवादी तन्त्र स्थापित गर्न खोज्नु भएको छ? बोलेर मात्र त हुँदैन बाबा। मैले भनिरहेको छु, हिजो सुशीला कार्कीजी सैनिक मुख्यालयमा गएर सैनिक नेतृत्वहरूलाई सुझाव दिनुभयो, एक थोपो पनि रगत बग्नु हुँदैन, तर सिंहदरबार किन बचाएनौ भनेर सेनामाथि औँला उठाइएको छ। सिंहदरबार बचाउनको निम्ति नेपाली सेनाले ठुलो नरसंहार गर्नु पर्थ्यो, नरसंहारको प्रारम्भ त गर्नु पर्थ्यो, दुई चारजना त मार्नै पर्थ्यो। एउटा संसद भवन बचाउनको निम्ति 76 जनालाई मार्न पर्यो प्रहरीले, देखेका छौँ त हामीले। सर्वोच्च अदालत बचाउनको निम्ति यदि नेपाली सेनाले गोली चलाएको भए कतिजना मारिन्थे त्यहाँ? त्यहाँ रगतको थोपा बग्थ्यो कि बग्दैन थियो? अनि ती संरचनाहरू जति पनि जलेर खरानीमा रूपान्तरित भएका छन्, ती जलेका संरचनाहरू किन जले भन्ने प्रश्नको उत्तर नखोजेर कसले जलायो भनेर व्यक्ति खोज्ने काम जो अन्तरिम सरकारको तर्फबाट भइरहेको छ र त्यो भावावेशमा आएर आन्दोलनको रापमा पेलिएर आगो झोस्ने काममा पनि गए, लुट्ने काममा पनि गए, तोडफोड गर्ने काममा पनि गए। किन गए भन्ने कुराको जवाफ अघिल्लो दिनको गोलीकाण्ड छँदैछ। अघिल्लो दिन गोलीकाण्ड नभइदिएको भए, त्यो डरलाग्दो किसिमको जो नरसंहार भयो त्यो नरसंहार नभइदिएको भए निश्चित रूपमा पनि दोस्रो दिनको अप्रिय घटनाहरू हुने थिएनन्। न संसद भवन जल्थ्यो, न सर्वोच्च अदालत लगायतका अदालतहरू जल्थे, न त सिंहदरबार नै जल्थ्यो। तर यी सबै जलाउनको निम्ति किन नागरिकहरू उत्साहित भए, किन लागे यी संरचनाहरू जलाउनको निम्ति? मैले धेरै पटक प्रश्न गरेको छु, खोजौँ किन जलाए, नागरिकहरूले के पाएका छन् संसद भवनबाट? सबभन्दा पहिले यो विषयमा प्रतिनिधि सभामा निर्वाचित भएर धेरै पटक प्रतिनिधि सभाको सदस्य माननीय सांसद भइसकेका व्यक्तिहरूले सोच्नुहोस्, गम्भीर बन्नुहोस्। नेपाली जनताको निम्ति संसद भवनभित्रबाट तपाईँहरू पटक पटक बैठक भत्ता खाँदै उपस्थिति जनाउँदै बाहिर निस्किनुभयो, भाषणका ठुला ठुला गफहरू छाँट्नुभयो, तर नेपाली जनताको निम्ति के गर्नुभयो तपाईँहरूले? एउटा देखाउनुहोस् त। नेपाली जनताका छोराछोरीहरूलाई निशुल्क शिक्षा हासिल गर्ने परिपाटी विकसित गर्नुभयो तपाईँहरूले? छैन। नेपाली जनताले निशुल्क उपचार गर्न पाउने अस्पतालहरूको व्यवस्था गर्नुभयो तपाईँहरूले? सक्नु भएन। रोजगारीको सृजना गर्नुभयो नेपाली नागरिकका छोराछोरीलाई? सक्नु भएको छैन। वैदेशिक रोजगार व्यवसायीहरूलाई धरौटी राखेर व्यवसाय सञ्चालन गर्ने अनुमति दिनुभएको छ, तर उनीहरूले के काम गरिरहेका छन् त्यतातिर ध्यान दिनुभयो तपाईँहरूले? संसदभित्रबाट अथवा सिंहदरबारभित्रबाट सर्वोच्च अदालतबाट न्यायमूर्तिहरूले ध्यान दिनुभयो? कसरी लुटिएका छन् नेपाली नागरिकहरू? वैदेशिक रोजगारीमा जानको लागि वैदेशिक रोजगार व्यवसायीहरूलाई लाखौँ रुपियाँ बुझाएर जानुपर्ने बाध्यता भइरहेको छ। कतिपय भिजिट भिसाको नाममा गए, वैदेशिक रोजगारीको नाममा जान नपाएपछि भिजिट भिसामा जाने, उतैतिर गैर कानुनी रूपमा बस्ने अनि दण्ड भोग्नु परेछ भने भोग्ने, त्यो रूपमा आफूलाई प्रस्तुत गर्न बाध्य भए नेपाली नागरिकहरू। गृह मन्त्रालयबाटै सेटिङ भयो, संसदमा आवाज उठ्यो, कसले सुन्यो त? संसदले सुन्यो, मन्त्री परिषदले सुन्यो, गृहमन्त्री नै त्यसमा मुछिए रमेश लेखकजी। सुनवाई भयो कतैबाट? सिंहदरबारले सुन्यो, सर्वोच्च अदालतले सुन्यो? सुनेन। सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्यो, केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगायो। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउनु हुँदैन भनेर संसद बोल्यो, माननीय सांसदहरू बोले, केही त बोले, तर सत्ता सञ्चालकहरूको 2/3 बहुमत थियो, उनीहरूले सुने, सुनेनन्। नेपाली काङ्ग्रेसका सभापति समेतले स्वाभाविक भनिदिए। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने सरकारको अधिकार भनिदिए। फुकुवा गर्न आवश्यक सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि भएन, त्यो बोध भएन। यो जनताको नभई नहुने माध्यमको रूपमा विकसित भइसकेको छ सामाजिक सञ्जाल। सामाजिक सञ्जाल भनेको वैदेशिक रोजगारीमा गएका बहुसंख्यक नेपाली नागरिकहरू, लगभग 1/3 सङ्ख्या नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा छन्। उनीहरूले आफ्ना अभिभावकहरूसँग जोडिने एउटा माध्यम नै सामाजिक सञ्जाल हो। त्यही सामाजिक सञ्जाललाई सरकारले प्रतिबन्ध लगाइदिएपछि सर्वोच्च अदालतका न्यायमूर्तिहरूले त्यसप्रति नागरिक बनेर सोच्नुपर्ने अवस्था होइन, नागरिकको हितमा निर्णय गर्नुपर्ने होइन। किन भयो आगलगी? यो प्रश्नको जवाफ, यसको उत्तर यसरी खोजौँ दर्शकबिन। अदालतले पनि यसरी खोज्नुपर्छ, सिंहदरबारले पनि यसै गरी खोज्नुपर्छ, संसदले पनि यसै गरी खोज्नुपर्छ र तमाम नेताहरूका जो घरहरू जले, किन जले होलान् भनेर सोध्नुहोस्, आफैसँग सोध्नुहोस्, आफ्ना क्रियाकलापहरू कस्ता भए। संसदभित्र बसेर तपाईँहरूले के गर्नुभयो, मन्त्री बनेर तपाईँहरूले के गर्नुभयो, अथवा पार्टीका नेताका वफादार कार्यकर्ता बनेर तपाईँहरूले के गर्नुभयो, नेताहरूले गरेका आपराधिक कुकर्महरूको जहिले पनि ढाकछोप गरेर तपाईँहरूले जो काम गर्नुभयो त्यो कामको परिणाम हो आगजनी भनेको। जनता त्यसै आक्रोशित भएका होइनन्। हामीले आरोपित गर्यौँ यो विदेशी षड्यन्त्र छ, विदेशीहरूको घुसपैठ छ, लौ ठिक छ। संसद भवन जलाउनमा विदेशीको घुसपैठ होला, सिंहदरबार जलाउनमा विदेशीहरूको घुसपैठ होला, सर्वोच्च अदालत जलाउनमा विदेशीहरूको घुसपैठ होला, विशेष अदालत र जिल्ला अदालत जलाउन कसको घुसपैठ भयो, नेताहरूका घरहरू जलाउन कसको घुसपैठ भयो, प्रहरी चौकीहरू जलाउन कसको घुसपैठ भयो, किन जले? नेपाली नागरिकहरू आक्रोशित छन्। त्यो आक्रोश एकैपटक विस्फोट भएको हो। विस्फोट हुँदाखेरि उनीहरूले जेनजी समूहको आन्दोलनलाई प्रयोग गरे। प्रयोग गर्न आवश्यक थियो। आवाज त उठाइएको हो नि त। कुनै पनि दिन नेपाल श्रीलङ्काको बाटोमा जान्छ, बङ्गलादेशको बाटोमा जान्छ, अफगानिस्तानको बाटोमा जान्छ। राजनीतिक दलका नेताहरू तपाईँहरू सत्ता सञ्चालकको भूमिकामा हुनुहुन्छ। तपाईँहरूले जनअपेक्षित काम गर्नुहोस्, राष्ट्र हितमा काम गर्नुहोस्, अन्यथा देश भड्खालोतर्फ जाकिँदैछ। यो अवस्थालाई नियन्त्रण गर्नतर्फ तपाईँहरूको सुशासन आवश्यक छ देशको निम्ति। महसुस त सबैले गर्नुभएको हो। नयाँ जो समीकरण बनेको थियो नेपाली काङ्ग्रेस र नेकपा एमालेको, त्यो समीकरण बन्दै गर्दाखेरिको प्रतिबद्धता, त्यो जनअपेक्षालाई बुझेरै त्यो प्रतिबद्धता त व्यक्त गरिएको थियो नि। प्रतिबद्धताका मुख्य तीन बुँदाहरू थिए। सुशासनको प्रत्याभूति दिलाउने, काङ्ग्रेस र एमालेको सरकार बन्ने समीकरण बन्दै गर्दा देशको अर्थतन्त्रलाई सही ट्र्याकमा ल्याउने र संविधान संशोधन गर्ने, यी तीनटा प्रतिबद्धता थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले बारम्बार खबरदारी गर्नुभयो यही विषयलाई। सत्ता समीकरण गर्दै गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्वले जे प्रतिबद्धता गरेको थियो, प्रतिबद्धता मध्येमा सबैभन्दा महत्त्वपूर्ण प्रतिबद्धता थिए तीनवटा। मैले अघि उल्लेख गरेँ दर्शकवृन्द, ती तीनवटा प्रतिबद्धतालाई शेखर कोइरालाले धेरै पटक सम्झाउनु भयो नेपाली काङ्ग्रेसका नेता र नेकपा एमालेका नेताहरूलाई जो सत्तामा जोडिएका थिए उनीहरूलाई सम्झाउनु भयो। एक पटक होइन, दर्जनौँ पटक शेखर कोइरालाले सम्झाउनु भएको छ। शेखर कोइरालाले मात्र होइन, नेपाली काङ्ग्रेसका अरू नेताहरूले पनि सम्झाउने गर्नुभयो, तर सुनेनन् पटक्कै पनि। भ्रष्टाचार बाहेक अरू सत्तामा पुगेका नेताहरूको गन्तव्य केही हुँदै भएन। भ्रष्टाचार नै धर्म हो, भ्रष्टाचार नै कर्म हो, भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु नै राजनीति हो। राजनीति भनेको पैसाको खेल हो। जति सक्छौ लुट, जति सक्छौ कमाऊ, भोलि फेरि चुनावमा जानुपर्छ, चुनावमा खर्च गर्नुपर्छ नि। 34 लाख रुपियाँ खर्च गर्ने त अधिकारै छ, अधिकारभन्दा बाहिर गएर कति खर्च गर्नुपर्ने हो ठेगान छैन। किनभने नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले त भन्नुभएकै छ, मैले 6 करोड खर्च गरेको थिएँ। यही हो, लुट कान्छा लुट, अन्त कतै पाइँदैन, नेपालमै छ छुट। यही प्रवृत्तिलाई चुनौती दिँदै राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको हो। यो हामीले बुझ्नु पर्यो। भ्रष्टाचारलाई खबरदारी गरेको छ। रवि लामिछानेलाई जेलमा कोचेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउँछु भनेका राजनीतिक पार्टीहरू आफै धराशायी भए। आज चुनावी प्रचारको निम्ति उम्मेदवार नपाउने अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमाले पुगिरहेका छन्। उम्मेदवार पाइहाले पनि प्रचारको निम्ति गाउँ गाउँमा जान सक्ने अवस्था छैन, किनभने 76 जना ती रगत बगाइएका जेनजी समूहका युवाहरू प्रत्येक गाउँ गाउँबाट प्रतिनिधित्व गर्छन्। उनीहरूले ती शहीद बनेका जेनजी समूहका परिवारका सदस्यहरू, तिनका नातेदारहरूले यी सत्ताको स्वाद चाख्दै रक्त पिपासु प्रवृत्तिमा रूपान्तरित भएका नेताहरूलाई सजिलै छोड्लान्, उनीहरूसँग केही प्रश्न नगर्लान्? यो गम्भीर रूपमा सोच्नुपर्छ। यदि त्यसै छोडिए भने त यस्तो खालको नरसंहार पटक पटक दोहोरिन्छ, पटक पटक हुन्छ। त्यसकारण मैले भनिरहेको छु, नरसंहार जसले गरेको हो त्यो दण्डित हुनुपर्छ, त्यसलाई दण्डित गरियोस् भन्ने जेनजी समूहको पछिल्लो माग हो। भाद्र 24 गतेको माग हो उनीहरूको। स्वयं सुशीला कार्कीजीले पनि जेनजी समूहका बीचमा उभिएर यो मागलाई उठाउनु भएको छ। राजीनामा दिएर मात्र हुँदैन गृहमन्त्रीले, उसलाई कानुनको कठघरामा उभ्याउनुपर्छ, उसलाई जेल कोच्नुपर्छ भनेर सुशीला कार्कीजीले बोल्नु भएको थियो। आफूले बोलेको वचन समेत पुरा गर्न सकिँदैन त? किन सकिँदैन? नसक्नुको कारण के हो? यो स्पष्ट त गर्नु पर्यो नि त। जेनजी समूहलाई स्पष्ट त गर्नु पर्यो नि त। न त जेनजी समूहका मागहरू सम्बोधन गरिएका छन्। भाद्र 23 भन्दा पहिले उनीहरूले राखेका मागहरू एउटा सामाजिक सञ्जाललाई फुकुवा गर्ने बाहेक अरू केही पनि माग पुरा भएको छैन। भ्रष्टाचारीहरूलाई कारबाही गर्नको निम्ति एउटा आयोग गठन गरौँ। रवि लामिछानेले पनि बारम्बार उठाउँदै आएको हो, जेनजी समूहले पनि यही माग उठायो। भनेपछि जेनजी समूहको माग र रवि लामिछानेको मागको तादात्म्यता रहेछ नि त, एकै ठाउँ जोडियो नि त। यहाँनिर अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले गम्भीरतापूर्वक बुझ्नुपर्छ, रवि लामिछानेलाई जेलमा हालेर जेलमै बसालेर चुनावी प्रतिस्पर्धा हुन सक्दैन। यदि चुनावी प्रतिस्पर्धा भयरहित र निष्पक्ष बनाउने हो भने जो सुकैका विरुद्धमा नक्कली मुद्दा लगाइएका छन् ती सबैलाई नक्कली मुद्दाबाट मुक्त गराइनुपर्छ। यदि अदालती प्रक्रियाबाट मुक्त गराउन विलम्ब हुन्छ भनेपछि मन्त्री परिषदको निर्णय गरेर पनि त्यस्ता नक्कली मुद्दाहरू खारेज गर्ने प्रक्रिया अगाडि बढाउनुपर्छ। यदि यो प्रक्रियालाई अन्तरिम सरकारले अवलम्बन गर्न सक्दैन भने बुझ्नुपर्छ, चुनाव निष्पक्ष र भयरहित हुँदैन र त्यस्तो चुनावमा जनताको पनि सहभागिता नहुन सक्छ। र 1.25 लाख म्यादी प्रहरी भर्ना गरेर गरिने जो चुनाव हो त्यो म्यादी प्रहरीमा सबै जेनजी समूहका भाइ बहिनीहरू रहनेछन्। त्यसतर्फ सबभन्दा गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त।